नमस्कार। युरोपमा झन्डै 7 वर्ष अध्ययन गरेर र काम गरेर असीम पाण्डे नेपाल फर्कनुभयो। एउटा सपना थियो, त्यो सपना पुरा गर्ने बाटोमा उहाँ विगत 3 वर्षदेखि लागिरहनु भएको छ। चिम र सियो समेत उत्पादन हुन गाह्रो भइरहेको देशको वर्तमान अवस्थामा उहाँ मोटरसाइकल उत्पादन गर्न कोसिस गरिरहनु भएको छ, यात्री मोटरसाइकल्स। र आजको कार्यक्रममा उहाँलाई स्वागत गर्दै युरोपबाट नेपाल फर्कनु र यहाँ काम गर्नु, त्यो पनि यति ठुलो सपना साँचेर कति सजिलो छ, कति गाह्रो छ र उहाँले प्राप्त गर्नुभएको सफलता कहाँसम्म पुगेको छ, त्यसबारे कुरा गर्न चाहन्छु सुमनसँगमा। स्वागत छ असीम कार्यक्रममा।
हजुर, धन्यवाद।
नमस्ते। सबभन्दा पहिले यो मोटरसाइकलहरूसँग खेल्ने रमाउने बानी सानैदेखिको हो?
हजुर। हजुर, अब सानैदेखि भन्नु पर्ला। मलाई याद छ, म क्लास 3तिर हुँदाखेरि नै म गाडी चलाएर हिँड्थेँ आफ्नो फ्यामिलीसँग, क्लोज रोड्सहरूमै हुन्छ नि, अलि प्राइभेट एरियामा चाहिँ त्यसरी चलाउन थालेको।
ए, क्लास 3 मा पढ्दा मोटरको स्टेयरिङ चलाउनुहुन्थ्यो, गाडी नै चलाउनुहुन्थ्यो?
र हजुर हजुर हजुर, गाडी नै चलाउँथेँ मैले, स्टेरिङ मात्रै होइन, तलको कन्ट्रोल्सहरू पनि। तर अभियसली पब्लिक रोड्समा होइन, यसरी टिभीमा भन्दाखेरि।
भित्रभित्र
तर त्यो चाहिँ फोर विलर्सको इन्ट्रेस्ट फेसिनेसन चाहिँ बिस्तारै टु विलर्समा कन्भर्ट हुँदै थाल्यो होइन। I think class 7-8देखि होला मोटरसाइकलमा चाहिँ फेसिनेसन अझै बढ्न थाल्यो।
मोटरमा भन्दा मोटरसाइकलमा बढी आकर्षण जाग्यो।
र हजुर, अनि हाई स्कुलमा हुने जबसम्म 11-12 पढ्दाखेरि चाहिँ म कम्प्लिटली मोटरसाइकल फनाटिक जस्तो नै थिएँ। र त्यही बेला नै मैले एउटा यही मोटरसाइकल अथवा गाडीहरूकै फिल्डमा चाहिँ इभेन्चुली त्यसमा त्यही फिल्डमै लाग्ने भन्ने चाहिँ एउटा सोच बनाइसकेको थिएँ।
पहिलो मोटरसाइकल कुन थियो असीमको?
यामाहाको RXG 135 भन्ने थियो। हजुर, त्यसपछि मेरो आफ्नै आफैले ओन गरेको चाहिँ हाई स्कुलमा हुँदाखेरि VR 200 भन्ने थियो। अनि अहिले चाहिँ TW छ यामाहाकै। अब which will hopefully सुन अब यात्रीकै मोटरसाइकल चलाएर हिँड्छु म।
त्यही त, धेरै मानिसलाई चाहिँ यो मोटरभन्दा मोटरसाइकलमै बढी होइन इन्ट्रेस्ट भएको हामी देख्छौँ।
हजुर
एक त फाइनेन्सियली पनि कारणले पनि हो होइन, त्यो बाहेक मोटरबाइकको आकर्षण के हो असीमको लागि?
हजुर हजुर, एउटा इनिसियल इन्भेस्टमेन्ट र ओभरअल त्यो ओनरसिप पिरियडभरि एउटा त financially it makes more sense हामी नेपालको परिवेश हेर्दाखेरि होइन। तर फर मी मोटरसाइकल भनेको चाहिँ it's all about freedom of travel. जुन खालको फ्रिडम दिन्छ तपाईँलाई एउटा मोटरसाइकलले होइन, त्यो चाहिँ अरू कुरा अरू माध्यमबाट रेप्लिकेट गर्न एकदमै अप्ठ्यारै छ। र स्पेसली अब हामीहरूको जुन खालको यस्तो अर्बन एउटा सेटिङमा छ हामीहरूको यो सिटिजहरू, हजुर, त्यसमा चाहिँ अझ यो जुन फ्रिडम अफ ट्राभल भन्ने छ त्यो अझै नै रेलेभेन्ट हुन जान्छ होइन त्यो कुराहरू।
सहरी क्षेत्रमा होइन।
सो मेरो लागि चाहिँ त्यही दुईवटा कुरा नै होला, एउटा कस्ट अफ ओनरसिप र फ्रिडम अफ ट्राभल।
ओके, अनि बाल्यकालको त्यो सपनालाई अब पछ्याउँदै तपाईँ नेदरल्यान्ड्स पुग्नुभयो र त्यहीँ पढ्नुभयो र त्यहीँ अटोमोबाइल इन्डस्ट्रीमा काम पनि गर्नुभयो होइन?
हजुर,
कति वर्ष बिताउनु भयो त्यहाँ?
लगभग मैले 7 वर्ष बिताएँ।
त्यस अवधिमा के के गर्नुभयो?
त्यस सुरुमा मेरो अन्डरग्राड सुरु गरेँ एरोस्पेस इन्जिनियरिङबाट। एरोस्पेस चाहिँ अब त्यही टु विलर्स फोर विलर्समा इन्ट्रेस्ट भएर एरोस्पेसमा कसरी पुग्यो भन्ने क्वेसनहरू नि होला होइन।
हजुर,
तर मलाई चाहिँ अब यो सानोदेखि हेर्दाखेरि एरोडाइनामिक्स चाहिँ एकदमै मनपर्ने र एरोडाइनामिक्स भनेको फिल्ड एउटा एरोस्पेस डोमेनमा मात्रै नभएर यो हाम्रो नर्मल मोटरसाइकल फोर विलर्सहरूको डोमेनमा पनि एकदमै इम्पोर्टेन्ट छ होइन। सो त्यो कुराहरू चाहिँ मलाई अझ राम्रोसँग नजिकबाट अध्ययन गर्न मन लागेको भएर चाहिँ म डेल्फ्ट युनिभर्सिटीबाट एरोस्पेस इन्जिनियरिङ गर्न थालेँ। र त्यही गर्ने क्रममा नै हाम्रो डेल्फ्ट युनिभर्सिटीमा चाहिँ ड्रिम टिम्स भन्ने हुन्थ्यो, जुन चाहिँ एउटा फर्मुला स्टुडेन्ट भन्ने एउटा प्लेटफर्म छ जहाँ चाहिँ विद्यार्थीहरूले एक वर्ष आफ्नो ग्याप इयर दिएर, हजुर एक्ज्याक्टली, सो एउटा कन्सेप्ट हुन्छ।
सपना जस्तो एउटा तयार गर्ने होइन?
हामीहरूले चाहिँ इलेक्ट्रिक गाडी बनाउँथ्यौँ। सो 1 इयरमा चाहिँ हामीले स्टुडेन्ट्सहरू मिलेर गाडी बनाएर संसारभरि 150भन्दा बढी विश्वविद्यालयहरूसँग कम्पिट गरेर हामी चाहिँ फर्मुला 1 सर्किट्सहरूमा सिजनभरि नै युरोपियन डिफ्रेन्ट 5-6वटा सर्किट्समा रेस गरिन्थ्यो। सो त्यहाँबाट पनि एकदमै एउटा खालको प्रडक्ट डेभलपमेन्ट साइकल देखिरहेँ होइन।
ओके,
अनि त्यो अझै फेसिनेसन जुन बढ्दै गयो होइन।
त्यो गर्दै क्रममा मेरो अन्डरग्राड सकाएर मैले मास्टर्स सुरु गरेँ र त्यसमा चाहिँ त्यही इन्डस्ट्रियल प्लेसमेन्ट नै थियो मास्टर्स त्यही क्रममा होइन। त्यसमा चाहिँ मैले डोङ्कोवुड भन्ने एउटा हाइपर कार म्यानुफ्याक्चरर हो, उनीहरू चाहिँ नेदरल्यान्ड्सकै कम्पनी भयो नि, उनीहरू चाहिँ they work with Audi, जर्मनीको आउडी भन्ने कम्पनीसँग।
आउटी, ओके।
अनि त्यहाँ चाहिँ मैले इन्डस्ट्रियल प्लेसमेन्ट र त्यसपछि केही समय पनि प्रोफेसनली काम गर्ने अवसर पाएर जे खालको कुराहरू मैले देखेँ ती कुराहरू चाहिँ अब नेपालमा आएर रेप्लिकेट गर्न सकिन्छ भन्ने खालको एउटा अनुभूतिहरू आउन थाले।
यही इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो आँट भनौँ न अथवा त्यो हिम्मत कि त्यति राम्रो काम गरिराखेको मानिस युरोपमा नेपालमा फर्किएर म आफ्नै काम गर्छु, त्यो पनि मोटरसाइकल बनाउने, इलेक्ट्रिक बाइक भन्ने त्यो फर्म डिसिजन, किनकि धेरैले यो गर्न सक्दैनन्, फर्किन सक्दैनन्, विद्यार्थीहरू उतै हराउँछन् होइन।
हजुर हजुर हजुर
तर असीमलाई कतिखेर चाहिँ त्यो कन्फिडेन्स भनौँ न एक हिसाबले चाहिँ आयो?
हजुर।
What was the clicking point?
त्यो पोइन्ट चाहिँ अब मेरो चाहिँ चाइल्डहुडदेखिको नै जुन एकदमै स्ट्रङ डिटर्मिनेसन थियो, क्लास 6-7 देखि नै एउटा एकदमै एक्जोटिक डिजाइन टिममा चाहिँ एज अ टिम मेम्बर काम गर्ने भन्ने मेरो एकदमै सानोदेखिको एउटा ड्रिम थियो, ठुलो ड्रिम होइन। अनि त्यसलाई नै चेज गर्दै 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 म त्यहाँसम्म पुगेर केही हदसम्म मेरो आफ्नो ड्रिम पनि पुरा भयो होइन। र जुन खालको यस्तो स्ट्रङ पुसले मलाई त्यहाँसम्म पुऱ्यायो र जे कुरा देखेँ मैले त्यो कुराहरू त्यहाँ होइन सिकेँ, त्योभन्दा अझ स्पेसल चाहिँ जुन मैले ड्रिम चेज गरेँ त्यो ड्रिम चाहिँ मैले नेपालमै गर्न सकेँ भने त्यो अझै स्पेसल हुन्छ भन्ने खालको एउटा फिलिङले नै मलाई एकदमै नेपालतिर धकाल्न थाल्यो मलाई चाहिँ त्यो 2016 2017तिरबाट। अनि 2017को डिसेम्बरमा चाहिँ सुरु गर्ने नै एउटा सङ्कल्प नै लिएर नेपाल फर्केँ।
र त्यो सङ्कल्प पुरा गर्नको लागि अहिले लागिरहेको पनि 2 वर्ष भइसक्यो होइन?
हजुर हजुर, 2 वर्ष। हजुर
र यात्री मोटरसाइकल्स होइन त, त्यो कम्पनीको संस्थापक हुनुभयो।
हजुर हजुर।
कतिको गाह्रो रहेछ नेपालमा फर्केर काम गर्न असीम?
गाह्रो नै छ भन्नु पर्ला। ओभरअल अहिले 2 वर्षको जुन मैले पछाडि फर्केर हेर्दाखेरि होइन, कम्पनी रेजिस्ट्रेसनको प्रोसेसहरू भयो, हरेक प्रोसेसहरूबाट जाँदाखेरि मलाई सुरुमा चाहिँ एक्चुली सोचेको भन्दा गाह्रो रहन्छ। एक्चुली हुन्छ नि, लागि परेपछि अझ अहिले त इन्टरनेटको जमाना छ होइन, हरेक कुराहरू अब इन्टरनेटमा रिसर्च गर्दै गर्नु थालेपछि हाम्रो गभर्मेन्ट अफिसियल्सहरूको जुन प्रोसेसहरू छ ती कुराहरू पनि धेरै नै सहज लाग्यो मलाई सुरुमा चाहिँ। अनि केही हदसम्म अगाडि बढे पनि त्यस पछाडि चाहिँ बिस्तारै अलिकति अप्ठ्याराहरू समस्याहरू आएको जस्तो अनुभूति चाहिँ भयो होइन। यो स्पेसली एडमिनिस्ट्रेटिभ, यो ब्युरोक्रेटिक जुन खालको इजाजत पत्रहरू लिनुपर्ने होइन, धेरै जसो भनौँ न सुरुको इनिसियल त्यो कम्पनी रेजिस्ट्रेसन पछाडिको कुराहरूमा चाहिँ स्पेसली यस्तो खालको फिल्डमा धेरै काम नभएको भएर पनि त्यसमा चाहिँ अलिकति गाह्रो भयो।
त धेरै मानिस के भनेदेखि चाँडै नै हतोत्साही हुन्छन्, निराश हुन्छन् र यो मैले गर्न नसक्ने काम रहेछ भन्ने सोच्छन्।
हजुर।
असीमलाई कहिले त्यस्तो लाग्यो? केले ड्राइभ गर्यो?
I think त्यही त्यो जुन त्यो ड्रिम छ नेपालमा एउटा मोटरसाइकल बनाउने भनेर, त्यो फिजिकली तयार नभएसम्म चाहिँ त्यो I think जतिसुकै समस्याहरू आए पनि अरू कुनै पनि बाधाहरूलाई चाहिँ अब ले रोक्न सकेन भन्नु पर्ला अब।
तर अब मोटरसाइकल बनाउने भनेको चिज त एक व्यक्तिबाट मात्रै सम्भव हुने त होइन, होइन?
हजुर। होइन।
यहाँ भनिहालेँ नि, सियो चिम बनाउन त कति गाह्रो छ भने यो त we talking about bike होइन, त्यो पनि इलेक्ट्रिक भने त्यो लाइक माइन्डेड होइन युथहरूलाई त्यो टिम चाहिँ कसरी सेटअप हुन पुग्यो?
हजुर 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 हजुर। सबभन्दा पहिला त म यो यात्री जहाँसम्म आइपुगेको छ यसको लागि मेरो आफ्नो ठुलो बा विक्रम पाण्डे हुनुहुन्छ, उहाँ आफू पनि एउटा ठुलो सफल व्यवसायी हुनुहुन्छ, उहाँको साथले नै म हाम्रो यात्री टिम यहाँसम्म आइपुगेको छ होइन। त्यो बाहेक पनि अब जुन तपाईँले भन्नुभयो एउटा मान्छेको एउटा इन्जिनियरले बनाउने विषय होइन, यो एकदमै मल्टिडिसिप्लिनरी अप्रोच हुन्छ। यहाँ अब mechanical engineer, electrical, electronics, embedded systems, software भयो होइन, हजुर, ब्याट्री सिस्टम्सहरू भयो, एकदमै भनौँ न एकदम मल्टिडिसिप्लिनरी अप्रोच चाहिन्छ।
software होइन,
र यो हामीहरूको I think यो जुन भिजन छ एज अ कम्पनी, त्यो भिजनले चाहिँ त्यस्तै लाइक माइन्डेड मान्छेहरू चाहिँ आफै अट्र्याक्ट हुनुभयो र it was I think 3 महिना, 3-4 महिना मात्रै थियो होला एउटा कोर टिम चाहिँ मे जुन 2018मा इस्टाब्लिस भयो।
भनेपछि यो यात्री मोटरसाइकलको डिजाइनदेखि लिएर यसको पार्ट्सदेखि लिएर असेम्बलिङदेखि लिएर सबै चिज तपाईँहरू यही गरिरहनु भएको छ, Am I right?
हजुर। हजुर, एक्ज्याक्टली करेक्ट।
हो?
हजुर।
ओके। अब त्यो पार्ट्सहरू त तपाईँले डिजाइन त गर्नुहुन्छ, प्रडक्सन त यहाँ हुँदैन,
हजुर, त्यो फर्स्ट फेजमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको कम्प्लिट डिजाइन इन हाउस टिमले गरेको छ होइन। त्यसमा चाहिँ अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि लट्स अफ पार्ट्सहरू जुन अहिले एकदमै प्रिसिजन पार्ट्सहरू हुन्छ, त्यो चाहिँ यस्तो खालको मसिन सिएनसी मसिन्सहरू भन्छ होइन, 5 एक्सिस सिएनसी मसिन्सहरू जुन चाहिँ नेपालमै छैन ती मसिन्सहरू होइन। अनि it doesn't make sense अहिले हामी कन्सेप्ट अनभेल नगर्नुभन्दा अगाडि नै करोडौँ करोडौँको हुन्छ नि मसिन्सहरू ल्याएर इस्टाब्लिस गर्नुलाई doesn't make any sense. So हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि डिजाइन हामीले आफूले गऱ्यौँ, तर यस्ता कम्पनीहरू हुन्छन् विदेशमा म्यानुफ्याक्चरिङ चाहिँ आउटसोर्स गरेर म्यानुफ्याक्चरिङ कम्पनी मात्रै हुन्छ उनीहरू होइन। सो बिल्ड टु प्रिन्ट भन्छ उनीहरूले आफूलाई। ती कम्पनीहरूबाट चाहिँ हामीले हाम्रो म्यानुफ्याक्चर्ड पार्ट्सहरू ल्याएर असेम्बल गऱ्यौँ होइन। अब नेक्स्ट फेजको चाहिँ अब हामीले 2020मा अलरेडी प्रडक्सनको लागि फेब्रिकेसनको लागि काम अगाडि बढाइसकेका छौँ होइन। अब मार्चमा चाहिँ हाम्रो एउटा state of the art machine सबै एउटा तयार हुँदैछ र हामीहरूले एक्ज्याक्टली यही मार्चमा हामीले अहिले प्यारलली काम भइरहेछ र धेरैभन्दा धेरै 50-60%भन्दा बढी नै हामीले चाहिँ फेब्रिकेसन इन हाउस नै गरिन्छ।
यही मार्चमा
फेब्रिकेसन भन्नाले पार्ट्सहरूको एक्चुअल प्रडक्सन नै यहीँ हुन्छ र ती बाहेक जुन स्पेसलाइज कम्पोनेन्ट्सहरू हुन्छ ती कम्पोनेन्ट्सहरू चाहिँ एक्चुली संसारकै कुनै पनि ओइएम म्यानुफ्याक्चरर्सहरूले बनाउँदैन। जस्तो फर इक्जाम्पल बिएमडब्लुको कार तपाईँ चढ्नुहुन्छ भने बिएमडब्लुले नै आफ्नो ब्रेक सिस्टम्स बनाएको हुँदैन, सस्पेन्सन बनाएको हुँदैन होइन। उनीहरूले एकदमै भाइटल एउटा पर्फर्मेन्स कन्ट्रोल गर्न मिल्ने एलिमेन्ट्सहरू उनीहरूले डिजाइन गरेको हुन्छ। तर धेरै चाहिँ धेरैभन्दा automotive industry tier 1, tier 2, tier 3 सप्लायर्सहरूले नै बनेको इन्डस्ट्री हो। सो हामीहरू पनि यात्री मोटरसाइकल्स त्यही नै भनौँ न, संसारको अटोमोटिभ इन्डस्ट्री कसरी चलेछ हामी पनि त्यही मोडलमा गइरहेछौँ। हामीहरू चाहिँ स्पेसलाइज कम्पोनेन्ट्स चाहिँ टियर 1 सप्लायर्सहरूसँग एउटा हजुर लिइरहेछ र एकदम भाइटल एलिमेन्ट्सहरू चाहिँ हामीले इन हाउस डिजाइन र इन हाउस फेब्रिकेसनमा नै अगाडि बढिरहेछ।
लिनुहुन्छ। ओके, यो कार्बन फाइबरको प्रयोग गर्नुहुन्छ नि होइन, त्यसले के बेनिफिट हुन्छ बाइकको लागि?
हजुर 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 हजुर, मेरो आफ्नो एउटा हजुर मेरो आफ्नो अध्ययनको विषय पनि एरोस्पेस स्ट्रक्चर्समै थियो। सो कम्पोजिट्समा मैले अध्ययन गरेको भएर पनि यो कुरालाई चाहिँ मैले अलिकति इम्प्लिमेन्ट गर्न नि मेरो आफ्नो बायस थियो भनौँ होइन। सो कार्बन फाइबरको सबभन्दा बिगेस्ट विशेषता भन्नुपर्दाखेरि चाहिँ एकदमै लाइट वेट तर एकदमै बलियो। सो लाइटर देन एलुमिनियम भन्छ अनि तर very strong, stronger than steel. So त्यो कुराले गर्दाखेरि चाहिँ स्पेसली अझ इलेक्ट्रिक मोबिलिटीमा के चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले वेट कसरी घटाउने सिस्टमको होइन, किनकि एउटा ब्याट्रीबाट चल्नु छ, जति वेट कम आफूले बोक्नु पऱ्यो सिस्टमले त्यति नै एफिसियन्ट हुन्छ। अब जुन प्रोजेक्ट जिरोको जिरो कम्प्रोमाइज फिलोसफी छ जुनमा चाहिँ हामीले फ्रिडम अफ ट्राभल जुन मैले पहिला पहिला कुरा गरेँ होइन, त्यो दिनलाई चाहिँ हामीले वेट कट डाउन गर्नु एकदमै इम्पोर्टेन्ट थियो होइन। सो त्यो कुराले गर्दाखेरि एउटा कार्बन फाइबर युज गर्नु अब स्वाभाविक पनि भयो र जुन खालको एउटा कम्पनी एज अ कम्पनी हामी मार्केटमा पोजिसन गर्न चाहन्छौँ हामी आफूलाई, it's not एउटा मिडियोकर कम्पनीले एउटा मिडियोकर प्रडक्ट होइन, it's something हुन्छ नि एउटा statement, exactly it's a statement, एउटा स्टेटमेन्ट बनाउनलाई पनि we thought कम्पोजिटहरू युज गर्नु चाहिँ it makes sense यो प्रोजेक्टमा।
आफैले बनाएको। अब यो के भने मोस्टली अब 2030सम्ममा त होइन संसारमै धेरै नै मतलब इलेक्ट्रिकल भेहिकल्सहरूले रिप्लेस गरिसक्छ अब विदिन 10 इयर्स भन्ने एउटा आङ्कलन छ होइन।
हजुर
तर नेपालमा त्यति पिकअप भइराखेको देखिँदैन, विभिन्न कारणहरू छन् जस्तो होइन अब चार्जिङ फेसिलिटिजदेखि लिएर होइन।
हजुर
अब तपाईँको बाइक त बन्यो होइन, त्यसलाई चार्ज त गर्नु पर्यो होइन, घरमा सामान्य गरेर त हुँदैन होला होइन।
हजुर,
भनेपछि how does it work, कसरी चार्ज गर्ने, कहाँ चार्ज गर्ने अथवा कहाँ कहाँ स्टेसन्सहरू हुन्छ, मान्छेले कसरी गर्छ?
ओके। अब यात्री मोटरसाइकलको कुरा गर्दाखेरि चाहिँ जुन मैले अगेन फ्रिडम अफ ट्राभलकै कुरा छ त्यसमा पनि एकदमै नर्मली हामीले टु विलर सेगमेन्ट हेऱ्यौँ भने मार्केटमा एउटा ओभरनाइट चार्ज गर्नुपर्ने, 8-10 घन्टा चार्ज गर्नुपर्ने होइन। ती कुराहरूलाई चाहिँ कसरी हामीले काउन्टर गर्ने त भन्दाखेरि एउटा एकदमै स्ट्रङ अनबोर्ड चार्जर छ हामीहरूको मोटरसाइकलमा। So you don't have to carry around त्यो चार्जर्सहरू लिएर। अब अरू स्कुटरहरूमा मैले सुनेअनुसार एउटा ब्लक नै लिएर हिँड्नुपर्छ होइन। सो हामीहरूको चाहिँ त्यो अनबोर्ड चार्जर नै छ, जुन चाहिँ नर्मल हाउस होल्ड सकेटबाट तपाईँले 2-3 पिन्सबाट 2 आवर्समा 80% चार्ज हुन्छ। सो एकदमै ऱ्यापिड चार्जिङ छ हामीहरूको मोटरसाइकलमा होइन।
जुनसुकै प्लगबाट पनि you can charge it.
Exactly. So single phase घरको लाइनबाट तपाईँले 2 आवर्समा 80% चार्ज गर्नुहुन्छ। एउटा कुरा त त्यो त्यसमै एउटा स्पेसलिटी पनि भइहाल्यो होइन। अर्को कुरा चाहिँ हामीहरूले इन हाउस अहिले डिसी फास्ट चार्जिङमा नि काम गरिरहेछौँ होइन। अब डिसी फास्ट चार्जिङको चाहिँ दुई तिनवटा प्रोटोकल्सहरू हुन्छ, जस्तो च्याडेमो, सिसिएस कि अब दुई तिनवटा प्रोटोकल्सहरू छ। र हामीले सुन्न आएमा चाहिँ एनइएले पनि यो काम अगाडि धेरै नै अगाडि बढाइसकेको छ। सो हामीहरूले चाहिँ कहाँनिर होल्ड गरिरहेछौँ भन्दाखेरि एनइएहरूले जुन प्रोटोकल ल्याउनुहुन्छ हामीहरू पनि त्यही प्रोटोकलमा काम गर्ने, सो that हाम्रो बाइक पनि उहाँहरूको इन्फ्रास्ट्रक्चरसँग कम्प्याटिबल हुन्छ भनेर हामी चाहिँ त्यो कुरालाई होल्ड गरिरहेछौँ अहिले।
अनि यो जुन भनौँ न कुनै नर्मल बाइकमा होइन पेट्रोल हालेर होइन 700 रुपियाँ पर्छ सपोज एक ठाउँबाट अर्को ठाउँमा पुग्न पेट्रोल फ्युल कस्ट भनेदेखि इलेक्ट्रिकमा 70 रुपियाँले पुग्छ भन्ने सुन्छु म, हो?
हजुर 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 हो हजुर
त्यति डिफ्रेन्स हुन्छ?
हजुर, किनकि यो हामीहरूको 6 किलोवाट आवरको ब्याट्री प्याक छ जसले चाहिँ 230 किलोमिटर डेलिभर गर्छ होइन। र यो 6 किलोवाट our battery pack भनेको लगभग 6-7 युनिटमा फुल चार्ज हुन्छ। तपाईँलाई थाहा छँदैछ होला एक युनिटको प्राइस त कति छ होइन। सो त्यो हिसाबमा चाहिँ त्यही लगभग 70-80 रुपियाँमा फुल चार्ज हुन्छ हामीहरूको। र 70-80 रुपियाँले 230 किलोमिटर्स दियो भने त्यही नै अब हजुरले एभरेजमा एउटा मोटरसाइकलले अब हाम्रो सेगमेन्टको मोटरसाइकलले 25 किलोमिटर देला एक लिटरले होइन। सो त्यो एक लिटर भनेको 110 रुपियाँ छ क्या अहिले। अनि त्यसमा हजुरले म्याथ गर्नुभयो भने इजिली 700-800 रुपियाँ त कटिहाल्छ 230 किलोमिटर जाँदाखेरि।
भनेपछि वातावरणीय जुन प्रदूषण छ त्यो कम हुने त छँदैछ होइन, इलेक्ट्रिक भेहिकलहरूको सुरुवात राम्ररी भयो भनेदेखि त्यसमाथि पनि कस्टको हिसाबले पनि होइन, यो गौरवको कुरा हो कि एकदम।
हजुर हजुर एक्ज्याक्टली हजुर
म त अचम्म सक्ड पनि भएँ, अचम्म पनि लाग्यो कि हाम्रा देशका युवाले मोटरसाइकल बनाउँदैछन्।
हजुर
वा, त्यो इटसेल्फै एउटा चाहिँ त्यो साहसको लागि नै हाम्रो सलाम छ यहाँहरूलाई सबभन्दा पहिले। त्यसमाथि पनि अब बनिसक्यो रे, अब मार्केटमा आउँदैछ रे भन्दाखेरि त होइन, त्यो जति खुसीको खबर त होइन नेपालीको लागि, र अझ तपाईँ त युरोपमा पनि पठाउने सपना देखिरहनु भएको छ रे भन्दाखेरि त त्योभन्दा ठुलो ड्रिम त के होला र होइन।
हजुर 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 हजुर
त्यो त ठिक छ, खुसी लाग्छ हाम्रो होइन, शुभकामना छ यहाँहरूलाई। तर एउटा मान्छेले तपाईँको प्रडक्ट तयार भइसकेपछि, यात्री बाइक होइन रेडी भइसकेपछि त्यसको उसले कतिमा किन्न सक्छ त्यो चासो हुनसक्छ कि कति जति पर्ला?
हजुर हजुर। हामीहरूले यो कुरा चाहिँ खासमा अफिसियली रिभिल चाहिँ गरेको छैन, यही नै भनिरहेको छु मैले धेरै ठाउँमा आएर होइन।
अफकोर्स, तर यहाँ सर
अब नेपालको मार्केटमा त धेरै खालको मोटरसाइकलहरू छन्, एकदम टप अफ the लाइनदेखि लिएर एकदमै प्रपर कम्युटर कमोडिटीको हिसाबमा युज गर्न मिल्ने मोटरसाइकलहरू होइन। सो ती सबै मोटरसाइकलहरूसँग प्रतिस्पर्धा गरेर अझ on par or even better भन्ने मोटरसाइकल चाहिँ उत्पादन भएको छ नेपालमै, नेपालीहरूले गरेछ भन्नको लागि एउटा स्टेटमेन्ट बनाउनु जरुरी छ होइन। त्यसको लागि चाहिँ हामीले जुन खालको अप्रोच लियौँ, लाइक जिरो कम्प्रोमाइज र विदाउट कटिङ एनी कर्नर्स। अब प्राइसिङको हिसाबमा चाहिँ भन्नुपर्दा चाहिँ हामीले मार्चमा चाहिँ अब एउटा ओपन हाउस होस्ट गर्न लाग्छौँ। त्यो ओपन हाउसमा चाहिँ बिहाइन्ड the scenes like कस्तो खालको रिसर्च डेभलपमेन्ट भइरहेछ, कुन लेभलको इन्जिनियरिङ भइरहेछ होइन, अब सेफ्टीहरूको कन्सर्न्सहरू हुन्छ, ती सबै कुराहरूलाई एउटा एड्रेस गरेर like getting to know the team भने जस्तै गरेर एउटा इभेन्ट सेटअप गर्ने। अनि उहाँहरूले त्यो सबै हेरेपछि पनि it makes हुन्छ नि यो कन्फिडेन्स होइन, अनि एउटा इन्जिनियरिङको एउटा अप्रिसिएसन र ए त्यहाँ यसरी रहेछ यो प्रिमियम मोटरसाइकल यस त्यही भएर रहेछ यो हुन्छ नि।
कन्फिडेन्स बिल्ड गर्न।
उहाँहरूले अहिले हामीले प्राइस दिएर जज गर्नुभन्दा अगाडि चाहिँ we want make sure हुन्छ नि उहाँहरूले फुल स्टोरी देखेर त्यसरी चाहिँ हामी प्लान गरेर अगाडि बढिरहेको छौँ।
तर एभरेज एउटा नेपालीले अब भोलि यात्री बाइक किन्न जाँदाखेरि होइन 2.5, 3, 4 लाख कति जति एउटा मतलब भयो भने चाहिँ ए मैले किन्न सक्छु यो इलेक्ट्रिक बाइक, त्यो पनि यति राम्रो भन्ने एउटा हुन्छ नि, अहिलेदेखि माइन्ड मेकअप गर्न सक्छन् नि त।
हजुर हजुर हजुर। म चाहिँ एउटा के चाहिँ हिन्ट दिन चाहन्छु भन्दाखेरि यो चाहिँ अब लगभग 300देखि 400 सिसीको मोटरसाइकलहरूको सेगमेन्टमा पर्छ होइन। सो 400 सिसीको मोटरसाइकलको प्राइसिङ कस्तो छ यहाँ, तर त्यसमा पनि अब यो चाहिँ इलेक्ट्रिक बाइक भएको भएर र हामीहरूले एकदमै प्रिमियम कम्पोनेन्ट्स जुन अरू मोटरसाइकलमा छैन, जुन ब्रेम्बोको ब्रेक्सहरू भयो, world number 1 Italian braking systems हो होइन। अब लिथियम आयन ब्याट्री छ जुन एकदमै एक्सपेन्सिभ, लाइक हामीहरूले चाहिँ पाउच सेल युज गरिरहेको छ, जुन सिलिन्ड्रिकल 18 6 सेलहरू भन्छ त्यो टेक्निकलिटीमा नजाऊँ होइन। त्यस सिलिन्ड्रिकल भन्दा पनि पाउच सेल जुन भनेको एकदमै 8 वर्ष हुन्छ हामीहरूको चाहिँ डिग्रेडेसन सुरु हुनुभन्दा नै अगाडि के। सो नर्मली मान्छेहरूले ब्याट्री भन्ने बित्तिकै 1-2 वर्षमा डिग्रेड हुन थाल्छ भनेर भन्छ होइन। सो हामीहरूको चाहिँ 8 इयर्स छ लाइफ साइकल होइन। सो ती सबै कुराहरू उहाँहरूले कन्सिडर गर्नुपर्छ होइन। सो 300-400 सिसीको सेगमेन्टमा र जुन खालको कनेक्टिभिटी छ हामीहरूको मोटरसाइकलमा होइन, जुन खालको डिजिटल इन्टिग्रेसन हुन्छ तपाईँहरूको लाइफमा होइन, ती सबै फिचर्सहरू हेरेर चाहिँ तपाईँहरूले I think guess गर्नु मिल्छ होला।
ओके, त्यति भए पनि रफ हिन्ट भइहाल्छ होइन।
हजुर
अब जाँदा जाँदै एउटा क्वेसन बाँकी धेरैलाई लाग्न सक्छ, एकचोटि चार्ज गर्यो यात्री मोटरसाइकल होइन, ब्याट्री फुल चार्ज गर्यो, कति किलोमिटरसम्म लान सकिन्छ?
हजुर हजुर, त्यही यो चाहिँ 230 किलोमिटर जानु मिल्छ। त्यो भनेको अलमोस्ट काठमाडौँबाट पोखरा जानु मिल्छ एक चार्ज
चाहिँ बिचमा कतै चार्ज गर्नु परेन, त्यतिले पुग्छ होइन त।
परेन। हजुर हजुर हजुर
यो बाहेक अब यो त अब चाँडै नै बजारमा आउला होइन, हामीले आशा गरेका छौँ र प्रगति हेर्दा पनि जसरी यहाँको टिम काम गरिरहनु भएको छ, सबै टिम मेम्बर्सलाई हाम्रो धन्यवाद छ।
हजुर,
यसै गरी अगाडि लाग्नुहोस् र एउटा पनि नेपालले केही गर्न सक्दैन, केही बनाउन सक्दैन भन्ने एउटा त्यो होइन, त्यो मिथ पनि होइन एउटा तोडिदिनुहोस् होइन, हामीलाई साह्रै खुसीको कुरा हुनेछ त्यो।
स्टेरियोटिपिकल हजुर, एक्ज्याक्टली, हजुर
जाँदा जाँदै चाहिँ यहाँहरूलाई शुभकामनाको साथसाथै अब यसपछिको अरू कुनै लक्ष्य छ कि भोलि गएर मोटरै बनाइदिउँ कि भन्ने पनि छ कि असीमको सपना के छ?
एक्ज्याक्टली। अब हामीहरूको 5-10 इयर्सको माइलस्टोन्सहरू केही हदसम्म हामीले सोचेका चाहिँ छौँ होइन। जस्तो हामीले एउटा हाम्रो सेगमेन्टमा चाहिँ सिग्निफिकेन्ट मार्केट पेनिट्रेसन गर्ने एउटा प्लान त छँदैछ। त्यो भन्ने बित्तिकै हामीले कुन सेगमेन्टमा कस्तो खालको मोटरसाइकल ल्याउनुपर्छ भन्ने त छ अलरेडी आइडिया होइन। तर त्योभन्दा पनि हामीहरू चाहिँ यात्री मोटरसाइकल चाहिँ एउटा टेक कम्पनीको हिसाबमा चाहिँ हामीले एउटा इन्जिनियरिङ फर्मको हिसाबमा बिलिभ गर्छौँ आफूलाई होइन। So engineering firm producing innovative प्रडक्ट्सहरू होइन।
ओके,
सो तपाईँले भने जस्तो लाइक 5-10 इयर्समा हामी त अहिले मोटरसाइकल बनाइरहेछौँ होइन, it could be very well हामीहरू अति four wheelers or very exciting अरू प्रडक्ट्सहरूमा काम गर्ने चाहिँ प्लान चाहिँ छ हामीहरूको।
हस् असीम शुभकामना छ यहाँको होल टिमलाई र यति आएर चाहिँ यो उमेरमा यत्रो सपना लिएर देश फर्केर होइन जे गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी सबै चाहिँ होइन यहाँप्रति र यहाँको होल टिमप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको यो यात्री मोटरसाइकलको होइन सुन्दर भविष्यको कामना पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।